सिराहा प्रहरीले लागु औषध कारोबार र अवैध रकमको ओसार पसारमा संलग्न 5 जनालाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। लाहान नगरपालिका 12 स्थित भोटिया चोकबाट को 5 प 6927 नम्बरको मोटरसाइकलमा सवार दिनेश कुमार यादव र उनकी बहिनी किरण कुमारी यादवको साथबाट प्रहरीले 22 ग्राम खैरो हेरोइन नगद 51,045 रुपैयाँ बरामद गरेको हो। अनुसन्धानका क्रममा यादवको लाहान 22 स्थित घरबाट थप 186 ग्राम हेरोइन, 54,14,285 रुपैयाँ नेपाली र 35,078 भारतीय रुपैयाँ सहित मोबाइल 4 थान र डिजिटल तराजु समेत बरामद गरेको छ। दिनेश यादव यसअघि पनि लागु औषध मुद्दामा पक्राउ परिसकेका अभियुक्त रहेको प्रहरीको भनाइ छ।
मोबाइल थान 4 र निजको घर कोठाबाट डिजिटल तराजु थान 1, त्यो जुन लागु औषध बिक्री गर्नलाई वेट गर्नलाई प्रयोग गरिन्थ्यो त्यो तराजु थान 1 समेत फेला पारी बरामद गरी निजहरूलाई कानुन बमोजिम पक्राउ गरी 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको छ।
त्यसैगरी बरियारपट्टि गाउँपालिका 3बाट भारत हुँदै आएका कृष्ण कुमार यादव र निरज राय 71 मिलिग्राम खैरो हेरोइन सहित पक्राउ परेका छन्। सिराहा नगरपालिका 2 महावीर चोक नजिकैबाट सञ्जय कारकबाट पनि प्रहरीले 16,38,370 रुपैयाँ सहित एक थान मोबाइल र मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका सबैलाई कानून बमोजिम आवश्यक म्याद थप गरी अनुसन्धान कार्य जारी रहेको सिराहा प्रहरीले जनाएको छ।